आमा, भोक लागिसक्यो, नातिको आउने बेलै भएको छैन, के गर्ने होला?
हजुर, के गर्नु होला? त्यो भान्सा चाहिँ नछोइदिनु हो कि आफूलाई पसन्द ओर लिएर बसेर खाइदिनु, केही गर्दैन।
नातिले मलाई छोडेर खायो भने त म त एक्लै खान्न, छोडेर भए खान्छु भन्नुभएछ।
त्यसो भनेको छ।
मालिकलाई छोडेर कसरी खाउँ?
होइन, खानु भोक लाग्छ, ती आउँदैनन् अनि कति बेर कुरेर बस्नु त।
तपाईँ पहिला पहिला छोडेर खाने गरेको थियो
पहिला पहिला त यसरी बहरा लिएर बस्दैन थिए नि।
हो, अनि फेरि छोडेर खाएको भनेर नखाइ सुते के गर्नु?
छोडेर खाएको छैन भन्नु, खाइटो पर्नु के पछि नि।
रुच्दैन नि फेरि, फेरि रुच्दैन नि त।
अलिकति खानु के, थोरै खानु।
अनि के भन्नु?
आज भोक चाहिँ लागेको थिएन, दिउँसो खाजा खाइयो भन्नु ओर्नु, यता त्यता गर्नु, टार्नु के।
ए
जताबाट नि आफू बाँच्ने कुरो गर्नु पर्यो, बच्न पर्यो नि क्या, बच्न पर्यो नि, आफू बच्न परेन पर्यो।
पर्यो नि, पर्न त फेरि कसरी कुरा जित्ने
अब तिनीहरू रातिसम्म आउँदैनन् अनि कति बेर कुरेर बस्नु त ल भन त।
हो त। अनि अहिलेसम्म
अर्का छोरीको ज्यान होइन,
हो, अहिलेसम्म छोडेर खाएको छैन आफूले।
छोडेर त खाएको छैन, ऊ घरैमा हुन्थे नि, वरिपरि हुन्थे, आउँथे बेला। अब ल बस्छौ भने नि बस्छ, बस्न चाहिँ अब भोक लाग्यो भए चाहिँ खाइदेऊ, नछोड्नु त्यो भान्सा नछोइदिनु।
भोक पनि लागेछ, भोक पनि लागेको छ। अनि अहिलेसम्म आधा दिनसम्म छोडेर खाएको छैन, बिहे गरेर 10 वर्ष भइसक्यो।
होइन त, कसरी खानु, कसरी छोड्नु, छोड्नै छैन, खानै छैन, बानी भए त हो नि।
अनि कसरी खानु, कसरी छोड्नु? हो त्यही भयो मलाई। मैले छोडेर खाने बानी नै छैन, मनले मान्दैन, भोक लाग्यो नि
बानी हो, बानी भए त हो नि, बानी नभएदेखि त कहाँ खाइन्छ र, खाइँदैन, खाइँदैन। के गर्नु अब, आउँदैनन् बेला, आएर फेरि साथी बठा कुरा नगरे त हुन्थ्यो त नि।
हो भने।
साथी बठा बरालिएर कुरा गर्छन्। अब के
बेलुका आज आएपछि गाली गरिदिनु है, एकचोटि सम्झाइदिनु, सम्झाइदिनु, बुहारी भोकै कुरेर बस्छ, अलिक चाँडो आउने गर्नु भनेर सम्झाइदिनु के। मैले भनौँ भने ठुलो मान्छेलाई भएन, तपाईँले त भन्न मिल्यो नि नातिलाई।
मिल्छ मिल्छ नि, म भनौला नि।
यसरी भोक खपेर बसेर हुन्छ त, भोक लागेन होला मलाई
त किन लाग्दैन, भोक लाग्दैन? आत्मा होइन उही, आत्मा सबैको एउटै होइन, भोक लाग्छ नि।
त। हो नि, मैले मान गरेपछि त अनि मान लिनेले पनि जान्नु पर्यो नि त, कुरेर बस्छ भनेर।
पर्यो नि, त्यही त, खान्न मलाई छोडेर बरालिएर भएन भन्दा आउनु पर्यो नि त।
कुरेर बस्छ, किन भोको पार्नु भनेर बुझ्नु परेन, दोहोरो हुनु पर्यो होइन?
पर्यो, किन परेन? हो भनौँ, तर लोग्ने मान्छेलाई दया चाहिँ हुँदैन के।
हो है, हामीलाई जस्तो चाहिँ नहुने।
हो, हामीलाई जस्तो कमालो मन हुँदैन लोग्ने मान्छे, साह्रो हुन्छ मन त।
हामी भए काहीँ गएको भए दौडी दौडी घर पुग्छौँ, अनि
हामी खान सक्छौँ, मरिसके भोकले भनेर फलाल्छौँ,
दिया कुरो नि छोडेर हिँडिन्छ अर्काले।
हो त नि।
अनि के गर्नु त लौ?
अब के गर्नु भन्नु, मेरो लागि चाहिँ खानु हो, मेरो नछोइदिनु, त्यो भान्सा नछोइदिनु।
हो पस्किदिने हो त। आज एक दिन चाहिँ म कुर्छु होइन, अहिलेसम्म छोडेर खाएको छैन, अलि बेला तपाईँलाई राखेर कुरा गर्छु। भोलिदेखि समयमा घर आउनुभयो भने कुर्छु, समयमा घर आउनु भएन भने आमालाई पस्किन लाएर म खाएर राखिदिन्छु है भन्छु म त।
नत्र म कोर्दिनँ। हो हो, म त्यति भन्न पाइन्छ, त्यति भन्न पाइन्छ।
हुन्छ, यति भन्न पाइन्छ? ल
अनि मलाई छोडेर खान्छस् भने खाके भनेर भन्न न हो कि।
त्यसो भने
भोक लाग्छ खानु त परिगयो नि, यो आत्मा रुन्छ, हामीले रुवाई रुवाई बस्नु। तिमीहरूका मजाले कहाँ के खान्छौ, कहाँतिर पस्छौ, खान्छौ, खाँदै आउँछौ। हामी त हेर, तिमीहरूलाई खाना नदिकन नपस्की हामीले आजसम्म केही खाएको छैन, खाँदैनौँ। अनि कति बेर घुरेर बस्नु त, हामीलाई भोक लाग्दैन, हाम्रो आत्मा होइन भनेर भनिदिनु पर्छ कि।
हो त्यसै भन्छु म।
तिनीहरूलाई पुरैले पगाल्नु पर्छ कि।
अब तपाईँले जे भन्यो त्यही भन्छु म आज। अब भोलिदेखि अनि समयमै घर आउनुहुन्छ।
हो भने हाम्रो आत्मा होइन, हामीलाई भोक लाग्दैन, कुन बेला आउँछन् र खानु भनेर घटघटी थुक्नी लिएर बस्छौँ हामी। तिमीहरूलाई माया छैन, आउँदैनौ। अनि
कडा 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 कडा।
के गर्नु?
अब के गर्नु, के भन्नु हामीले, के भन्नु?
कडा छ है त ल, कडा।
अब दया भए आओ, सँगै
सँगै खाउँ।
बवाल।
खाउँ, बेला खाना दियाओ।
यस।
दया छैन भनेदेखि तिमीहरूले जति हाम्रो मन रुवाउँछौ रुवाओ, तिमीहरू जाना बस्नुपर्छ बस भन्नु के होइन, त्यसै भन्ने के
हो कि अहिलेसम्म जवाफ लागेको छैन, जवाफ लाउन नि आउँदैन, फेरि डर लाग्छ।
हो त नि।
अहिलेसम्म भनिराख भए पो भन्न आँट आउँछ, तपाईँले सिकाइरहनु भएछ, मलाई भित्रबाट आएन।
आउँदैन,
अझै भन्छु, ओहो कसरी भन्ने होला आफ्नो मालिकलाई भने जस्तो लाग्छ।
लाग्छ लाग्छ, छोडिया छैन अझसम्म, त्यो गाह्रो पर्छ।
त्यही त गाह्रो पर्यो नि।
तर के भन्नु खोइ, के भन्नु, अब भोकले कति यो भित्र आत्मा कति रोएको हुन्छ त, रोएको हुँदैन,
हामी हाँसे पनि आत्मा रोको हुन्छ।
आत्मा रोएको हुन्छ।
हो नि।
हामी बाहिर हाँस्छौँ, भित्र आत्मा त रोइरहेको हुन्छ क्या। अब भोक लागिरहेछ, खान पाउनु छैन, अनिखेरि आत्मा रुँदैन त, रुन्छ नि।
हो नि।
भने के भन्नु छ र बाबु, भन्न त के भन्नु, तर जुठा मुखले चाहिँ नछोइदिनु, आफूलाई पसेर पर बसेर खानु हुन्छ खाना। ल मेरो लागि चाहिँ हुन्छ।
ल ठिकै छ। अब आज एक दिन चाहिँ अब छोडेर नखाउँ, पहिला सल्लाह गरौँ।
अँ
सल्लाह मिलेन भने तपाईँ पस्किदिनु, म तल बसेर खान्छु।
अँ
पहिला तपाईँ खानु, अनि तपाईँ मलाई पस्किदिनु, म तल बसेर खान्छु, अनि पछि आएर पस्किदिन्छु।
अँ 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 हुन्छ। अनि आएपछि बा पस्किदिन्छु, बा पसेर खानु है, म यहाँ कतातिर धन्दा गर्दैछु, जुठो हात छ भन्ने हो भने टाटुर पार्ने के
कति बाठो मान्छे भन्छन्, त्यही भएर जो नि कति बाठी हजुरआमा
होइन त। बाँच्न त पर्यो नि, आफूले बाँच्न पर्यो, परेन?
परो। अँ त
बाँच्न त पर्यो नि, त्यही त भनिया त।
हिँड्न पर्यो दुई खुट्टा टेकेर।
अनि न त बाउ, न त आमा, न त दाजुभाइ, हामीलाई कसले माया गर्छ त? ल भन, माया गर्छ त कोही?
हो नि।
माया गर्ने छ त?
गरे नि घर जान्ने, नगरे नि घर जान्ने।
गरे नि मैले, मलाई तिमीले।
अनि बाबाआमा छोडेर आइहाल्ने म नि।
अरू त सोध्नै पर्दैन, अरू त मतलबै छैन, अरूलाई मतलबै छैन। दया गरे तिमीले मलाई, मैले तिमीलाई, त्यति हो नि त।
मैले त्यही हो। हो हो
अरू त आफूलाई खानु पाए भयो, देखियो अर्का छोरीले भोक लाग्यो कि मरोस्, होइन त?
हो ब्यारे।
त्यसो भनिखान्छन्।
तपाईँ माया गर्ने त्यही त भन्छन् नि, हजुरआमाले कति माया गर्नुहुन्छ तँलाई भन्छ नि त माइत मलाई।
अँ अँ हो भने
त्यही भएर मलाई पहिला पनि पनौती म आएपछि तपाईँलाई यहीँ ल्याएर राख्ने होइन त, जहाँ त बस्ने ती बुढी आमासँग बस्ने भनेर एकै ठाउँमा।
हो त नि, हो हो हो। आमा पनि त्यसै भन्नुहुन्थ्यो, बा पनि त्यसै भन्नुहुन्थ्यो के, बुवा पनि।
कसलाई बुवासँग माग जाऊ।
बुढी आमासित बस्नु, बुढी आमा नछोड्नु भनेर भन्थे।
हो
हो त नि। अलिकति भित्र दया पलाउनु पर्छ क्या, भित्र साह्रो मन गर्नु हुँदैन। अर्का छोरीको नि आत्मा उही हो, हामीलाई भोक लाग्दा अर्का छोरीलाई लाग्दैन, अर्का छोरीलाई नलाग्ने हो र?
त हो नि, लागिहाल्छ नि।
लाग्छ नि भोक, लाग्छ त, लाग्दैन त भने मलाई चाहिँ त्यस्तो लाग्छ के बाबु, मलाई त त्यस्तो लाग्छ, लाग्नु चाहिँ।
बेबी कहाँ गएको तिमी? हो भने ल भरे सल्लाह गरौँला है त, नाति आएपछि भन्नु ल।
ल ल ल ल, म नाति आएपछि भन्छु, म खान्छु, मैले खाएर चुठेँ कि अनिखेरि म पस्किदिन्छु, तँ चाँडो आइनस् भने म बुहारीलाई खान दिउँ कि नदिउँ भनेर सोध्छु पहिले, खान दिउँ कि नदिउँ, के गरौँ, मेरो त आत्मा भरियो, उसको आत्मा रोइरहेको छ, मैले खाएको सार लाग्यो त लागेन, लागेन, म खान दिउँ कि नदिउँ के गरौँ त बाबु भन्छु। अनि अब तपाईँले जुठा मुखले नछोनु, दिनु भन छोराले भने म दिन्छु। यिनले छोरी हामीले कसरी खानु भनेर भन्यो भने अनि खानुभयो र? भएन नि, भएन नि,
भएन नि, मालिकलाई त आफूले खाएर छोको त दिनै भएन नि।
छोड्नै भएन नि, छोड्नै भएन नि।
देउता देउता देउताको मान भाउ नराखेर के के हुन्छ, के के हुन्छ।
देउता देउता हो, के के हुन्छ, के के हुन्छ भने।
अँ।